कानेपोखरी 5 जय हर्क साङपाङ।
जान्छ अनि भोलि
धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको यस कार्यक्रमको सञ्चालक आदरणीय अगुवा श्रमदाता कानेपोखरी गाउँपालिकाको सचिव दुर्गा गौतमज्यू, आजको यस कार्यक्रमको सभा अध्यक्ष महोदय, मोरङ क्षेत्र नम्बर 3 निर्वाचन परिचालन समितिका संयोजक शिवकुमार राई, यसै गरी अग्रज हाम्रो देशको निम्ति र हाम्रो संस्कार संस्कृति अस्तित्व र पहिचानको निम्ति लामो समयसम्म चाहिँ आफूले आर्थिक भौतिक नैतिक रूपमा चाहिँ योगदान दिनुहुने र अहिले माटोको बचाउ अभियान, देश बचाउ अभियान र देशलाई बनाउने अभियानमा पनि आर्थिक भौतिक रूपमा र सरसल्लाह दिनुहुने, यो उमेरमा आएर पनि एकदमै लागि पर्नुहुने अग्रज आदरणीय रामकाजी राई ज्यू, यसै गरी अगुवा श्रमदाता आनन्द राईज्यू, आदरणीय बडा धनकुमार राईज्यू, भीम तामाङ लगायत सम्पूर्णमा एकमुष्ट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
जर्दा ठ्याक्कै जर्दा स्कुल। हजुर, बिहानको लागि मैले त्यो आशिषलाई बनाउनु भनेको छु कि अहिले म पठाइदिन्छु ल। म काने पोखरीमा छु, नभए त्यो आशिषलाई बनाउनु लगाएको छु मैले त्यसको भात त ल। बिहानको आशिष। त्यो बनाउन नि हुन्छ, नभएदेखि त्यो इनरद्वारको अनि
तपाईँ हामी सबै यो ऐतिहासिक मोडमा फागुन 21 को निर्वाचनमा चाहिँ श्रमपिता हर्क साङपाङलाई यो देशको प्रधानमन्त्री बनाउनको निम्ति र आफ्नो क्षेत्रमा चाहिँ प्रकृति संस्कृति र प्रविधिको दर्शन हर्कवादलाई अगाडि बढाउनको निम्ति आज यस कानेपोखरी 5 जरामा भेला हुनुहुने र यस अभियानलाई आफ्नो माटोको अभियान, मेरो अभियान, हाम्रो अभियान, हाम्रो कर्तव्य हो, हाम्रो लक्ष्य भनेर लागिराख्नुहुने महान श्रमदाताज्यूहरूलाई एकमुष्ट हार्दिक आभार सहित सम्मान व्यक्त गर्न चाहन्छु।
त्यो तिनवटा लगाइदिनु, अन्त ठ्याक्कै जस्तो। हुन्छ हुन्छ हुन्छ।
स्वीकार्नुहोस्। जय माटो। श्रमपिता हर्क साङपाङले एक स्वतन्त्र सामाजिक अभियन्ताको रूपमा लामो समयसँग धरानमा भएका विकृति, विसङ्गति, व्यथिति, भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदै गर्दा र विशेष गरी खानेपानीको मुद्दामा आवाजहरू उठाउँदै गर्दा 2079 सालको निर्वाचनमा धराने जनताको अमूल्य अभिमत पाएर चाहिँ नगर प्रमुख भए पश्चात उहाँको प्रमुख एजेन्डा करिब 42 किलोमिटर खानेपानी चाहिँ देश विदेशबाट चाहिँ धरानलाई माया गर्नुहुने, देशलाई माया गर्नुहुने आम परिवर्तन प्रेमी र माटो प्रेमीहरूको आर्थिक भौतिक सहयोग र श्रमदानको अभियानले करिब 42 किलोमिटर 98 दिनमा चाहिँ कोका खानेपानी ल्याउन सफल हुनुभयो। त्यस्तै धरानमा काकुकुलमा रहेको पानीको समस्या निकै हदसम्म चाहिँ समाधान गर्न सफल भएको थियो। यसै गरी माया धराने बेसार उद्योग खोल्नुभयो। एउटा सानै रूपमा भए पनि एउटा सुरुवातको रूपमा जसरी चाहिँ बिहानीले दिनको सुरुवात गर्छ, हुने बिरुवाको चिल्लो पात भने जस्तै चाहिँ विभिन्न राजनीतिक दलहरूले चाहिँ विभिन्न दर्शन सिद्धान्तको नाममा आफ्नो पार्टीको चाहिँ राम्रो हो भनेर चाहिँ जनतालाई भ्रम छर्दै 2079 र त्यसभन्दा अगाडिको निर्वाचनहरूमा चाहिँ पटक पटक चाहिँ जनप्रतिनिधि भएर चाहिँ सांसद मन्त्री परिवर्तन परिवर्तन भयो, उहाँहरूको चाहिँ स्वार्थहरू पुरा भयो, तर जनताको सपना इच्छाहरू चाहिँ पुरा भएन र जनताको अवस्थामा चाहिँ देशको अवस्थामा चाहिँ सुखद परिवर्तन नभएको कारणले गर्दाखेरि अब धरानमा मात्रै होइन, सिङ्गो यो देशमा चाहिँ श्रमको अभियानले, भ्रमले होइन श्रमले मात्रै यो देश बन्छ र उत्पादन गर्दै चाहिँ देशमै उद्योग धन्दा कल कारखाना खोल्दै समग्र नेपाली जनतालाई चाहिँ देशमै कमाउने अनि रमाउने वातावरण निर्माणको निम्ति स्थापना भएको पार्टी हो श्रम सस्कृती पार्टी। र तपाईँ हामी सबै फागुन 21 को आसन्न निर्वाचनमा मोरङ क्षेत्र नम्बर 3 को प्रत्यक्ष उम्मेद्वार म अमिर मगर, समानुपातिक उम्मेद्वार जीवन विष्ट लगायत चाहिँ देशैभरिका चाहिँ श्रम सस्कृती पार्टीको दुई हातको अञ्जुलीमा रहेको माटो चुनाव चिन्हको उम्मेद्वारहरूलाई अत्याधिक बहुमतले विजय गराउँदै समग्र माटो प्रेमी, देशप्रेमी, किसान मजदुरहरूको र देशको चाहिँ विकास र परिवर्तन चाहनेहरू सबैको चाहिँ सरकार निर्माणको लागि यहाँहरू सम्पूर्णलाई चाहिँ एकदमै सचेत अनि सक्रिय रहेर चाहिँ निरन्तर रूपमा लागिरहनको लागि म हार्दिक अपिल गर्न चाहन्छु।
धरानमा छ है, धरानमा हर्क साम्पाङले बनाउँदैछ, त्यही नै खटिरहेको छ, पछि किल अहिले उहाँ धरानमा गएर ल नमस्कार, नमस्कार।
किनभने असार साउनमा हामीले धान रोपेनौँ भने मङ्सिरमा काट्न पाउँदैनौँ। यसर्थ अहिलेको समय भनेको अत्यन्त सचेत अनि एकदम सक्रिय भएर लाग्नुपर्छ फागुन 21 को निर्वाचनसम्म। होइन भने 5 वर्षलाई चाहिँ हामीले चाहिँ हाम्रो सरकार बनाउने हाम्रो अधिकारको चाहिँ सदुपयोग हुने छैन र त्यस पछाडि हामीले विभिन्न राजनीतिक दल र तिनका चाहिँ नेतृत्वहरूलाई चाहिँ गाली गरेको अर्थ रहने छैन। र यहाँहरूलाई मैले धेरै कुराहरू बुझाइराख्न पर्दैन भन्ने लाग्छ, बुझेरै आउनुभएको छ। र छोटोमा फरक रूपमा भन्दाखेरि चाहिँ अरू विभिन्न दलहरूले देश र जनतालाई चाहिँ भ्रम छरेर आफ्नो सत्ता र शक्तिमा स्वार्थ पुरा गरेर चाहिँ भएका देशमा वीरगञ्ज कृषि औजार कारखाना, विराटनगर जुट मिल, उदयपुर सिमेन्ट जस्ता विभिन्न उद्योग धन्दाहरू बेचेर बन्द गराएर चाहिँ देशबाट चाहिँ जनताहरूलाई चाहिँ ऋण काटेर चाहिँ विदेश जानै पर्ने चाहिँ आजको बेरोजगारीको दर्दनाक अवस्थाको सिर्जना गर्नुभएको छ भने विदेश जाने पनि सबैको अवस्था राम्रो भएको अवस्था छैन।
कमाएर आफ्नो सुन्दर भविष्य बनाउने, आफ्नो परिवारको भविष्यको निम्ति जानेहरू पनि तपाईँको चाहिँ विभिन्न कम्पनीहरूले, एजेन्टहरूले चाहिँ पैसा डुबाएको कारणले गर्दा कमाउने होइन भएको पनि आफ्नो घर चाहिँ आफ्नो खेत चाहिँ गुमाइरहेको अवस्था छ र विदेशमा गएर विभिन्न सप्लाई कम्पनीहरूमा र भने जस्तो काम र तलब नपाएर चाहिँ दुखित भएको पीडाको अवस्थामा हुनुहुन्छ भने कतिको अङ्गभङ्ग भएको अवस्था छ। त्यति मात्रै नभएर लाखौँ युवाहरू बल र बुद्धि चाहिँ विदेशिनु बाध्य भएको छ भने प्रत्येक दिन चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ लास बनेर बाकसमा फर्किनु पर्ने अवस्था छ। यसर्थ यो अवस्थाको अन्त्य गर्दै हाम्रो आउने आगामी भावी पुस्ताहरू यही देशमा आफ्नो परिवारसँग आफू जन्मेकै माटोमा जन्मेको देशमा चाहिँ कमाउन र रमाउन पाउने चाहिँ अवस्थाको निर्माणको लागि श्रम संस्कृतिको चाहिँ सरकार आवश्यक भएको कारणले गर्दा फागुन 21 को निर्वाचनमा तपाईँ हामी सम्पूर्णले, हामीले मात्रै होइन, आफ्नो गाउँठाउँमा, आफ्नो समाज र देशैभरिका सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ र विदेशमा हुनुहुने सम्पूर्ण माटोप्रेमी र देशप्रेमी साथीभाइ, दाजुभाइ, मित्रहरू र जेनजी भाइ बहिनीहरूले पनि आफ्नो देशमा नेपालमा भएका चाहिँ आमा बुवा साथीभाइहरूलाई चाहिँ माटोमा आफ्नो अमूल्य मतको अधिकार प्रयोग गर्न हार्दिक अपिल गर्न चाहन्छु। र वास्तवमा विभिन्न निर्वाचनहरूमा हामीले चाहिँ आफ्नो अमूल्य मतको सदुपयोग गर्ने क्रममा चाहिँ अघि आदरणीय शिव सरले भन्नुभयो जस्तै अहिलेको वर्तमान अवस्था चाहिँ हामी करिब करिब अहिलेको माहौलको अवस्थामा हामी जितको अत्यन्त नजिक छौँ। तर अघि आदरणीय बडा रामकाजी राईले भन्नुभयो जस्तै राजनीतिमा निर्वाचनमा चाहिँ माहौल मात्रै भएर हुँदैन, कूटनीति, राजनीतिमा कूटनीति आवश्यक हुन्छ र साम दाम दण्डभेद अनेक किसिमको प्रयोग गरेर चाहिँ हाम्रा माटो प्रेमीहरूलाई चाहिँ भ्रम सर्ने काम, उहाँहरूलाई दबाब र विभिन्न किसिमको चाहिँ लालच प्रभाव पार्ने कुरा भएको कारणले गर्दा हामी एकदमै सचेत हुनुपर्छ। र विशेष गरी चाहिँ अब जति जति नजिक आउँछ मौन अवधिको कुरा र निर्वाचनभन्दा 5-7 दिन अगाडि एकदमै सचेत रहेर चाहिँ हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनको निम्ति यो देशमा चाहिँ माटोको जित हामी सबैको जित भएको कारणले गर्दा सबैजना हामी नै उठेको छौँ, माटोको जित चाहिँ देश र जनताको हित हुन्छ भन्ने हिसाबले चाहिँ तपाईँहरू सचेत भइदिनु हुन र लागिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अघि नै भने अन्य दलहरूले चाहिँ भ्रम छरेर चाहिँ विभिन्न दलको नाममा चाहिँ हामी दाजुभाइ दिदीबहिनीहरूलाई र परिवर्तन विकास चाहने जनताहरूलाई चाहिँ हिजोको दिनमा जस्तै डिभाइड एन्ड रुलको गेम, फुटाउ र राज गरको नीतिले हामीलाई प्रयोग गरेको अवस्था छ। किनभने हामी जुनै दलमा लागे पनि सबैलाई विकास र परिवर्तन त निश्चित स्वार्थी समूह बाहेक सबैलाई चाहिएको कारणले गर्दाखेरि अन्य दलमा लाग्नुहुने आदरणीय विकास प्रेमी र परिवर्तन प्रेमीहरूलाई पनि हामीले बुझाउन सक्नुपर्छ। किनभने यो देशमा एउटा भ्रष्टाचार नगर्ने, देशमा उद्योग धन्दा खोल्नुपर्छ, यो देशमा भएको चाहिँ प्राकृतिक स्रोत साधनको चाहिँ संरक्षण गर्नुपर्छ र सदुपयोग, दोहन होइन सदुपयोग गर्नुपर्छ। र यो देशमा चाहिँ बहुजाति, बहुसांस्कृतिक, बहुधार्मिक भएको कारणले गर्दा चाहिँ यो देशमा धर्मनिरपेक्षता हुनुपर्छ र सम्पूर्ण जाति, भाषा, भेषी र संस्कृतिहरूको संरक्षण र एकताले मात्रै देशको चाहिँ संरक्षण र विकास सम्भव छ। यसर्थ हामी चाहिँ संस्कृतिको पनि कुरा गर्छौँ र प्रविधि, अहिले जुन प्रविधिको प्रयोग गरेर चाहिँ यस माइक मार्फत चाहिँ मैले आफ्ना हाम्रो पार्टीको विचारहरू, हाम्रो मुद्दाहरू सुनाइराख्दाखेरि र मोबाइल फोनबाट खिचिरहँदाखेरि विदेशमा भएको प्रविधिले पनि हाम्रो जीवनलाई सहज बनाइरहेको छ, हाम्रो कामहरूलाई, हाम्रो सपनाहरूलाई पुरा गर्नलाई चाहिँ सहयोग हुन्छ भने यही देशमा चाहिँ प्रविधिको विभिन्न विकास गर्दै, आविष्कार गर्दै चाहिँ विश्व बजारमा चाहिँ नेपाल उत्पादित चाहिँ वस्तुहरू, प्रविधिहरू चाहिँ बेचेर चाहिँ देशलाई चाहिँ समृद्ध बनाउन सक्नुपर्छ भन्ने चाहिँ मुद्दा विचार रहेको छ हाम्रो पार्टीको भन्ने कुरा चाहिँ हामीले सबैलाई बुझाउनुपर्छ र उहाँहरूलाई सक्नुहुन्छ भने खुलेर नै देश बचाउने र बनाउने अभियानमा लाग्नुहोस् भन्न सक्नुपर्छ। बुझाउन सकौँ र खुलेर आउन सक्नु भएन भने पनि यो देशमा विभिन्न दलमा लाग्नुहुने जुनै पार्टीमा लागे पनि उहाँहरूको पनि छोराछोरी र उहाँहरू आफै पनि आज विदेश जानै पर्ने बाध्यता भएको कारणले गर्दा यही देशमा चाहिँ समृद्ध मुलुक निर्माणको लागि तपाईँहरूको अमूल्य गोप्य मत चाहिँ 2079 र अघिल्लो निर्वाचनमा विभिन्न दलमा हाल्नु भए पनि गोप्य मत चाहिँ दुई हातको अन्जुलीमा रहेको माटो चुनावमा हाल्नुहोस्। तपाईँहरू सोच परिवर्तन गर्नुहोस्, भोट परिवर्तन गर्नुहोस्, हामी अवस्था परिवर्तन गर्छौँ भनेर हामीले बुझाउन सकेको खण्डमा उहाँहरूले पक्कै पनि आफ्नो आउँदो सन्ततिको लागि, देशको भविष्यको लागि र समग्र विकासको निम्ति चाहिँ पक्कै पनि मत दिनुहुन्छ। र हाम्रो विजय भनेको पनि विभिन्न दलमा रहेका चाहिँ देशप्रेमी, माटोप्रेमी र परिवर्तन प्रेमीहरूको मतबाट हाम्रो विजय हुने भएको कारणले गर्दा उहाँहरूलाई पनि हामीले कन्भिन्स गर्न सक्नुपर्छ र उहाँहरू पक्कै पनि यो आसन्न निर्वाचनमा माटोमा मत हालेर विजय गराउनुहुन्छ भने हामीलाई पूर्ण विश्वास र आशावादी छौँ।
तर हामीले आशा र विश्वास राख्दै गर्दा हामी निरन्तर चाहिँ खट्न चाहिँ चुक्नुहुन्न भनेर चाहिँ यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र धेरै कुराहरू हजुरहरूले पनि बुझिसक्नु भएको कारणले गर्दा श्रम सस्कृती पार्टी चाहिँ पहिला उद्योग धन्दा खोलेर पार्टी खोलिएको, अन्य पार्टीहरूले चाहिँ केही राम्रा कामहरू गरिए पनि मुख्य गरी आज चाहिँ देशमा भ्रष्टाचार व्यथिति बनाउने चाहिँ उहाँहरूको नेतृत्वको चाहिँ महत्त्वपूर्ण भूमिका छ। र प्रतिनिधि सभाको निर्वाचन भनेको चाहिँ यो बाटो बनाउँछु, बिजुलीको पोल हाल्छु भन्ने जस्ता स्थानीय चुनावको जस्तै विकासे नारा चाहिँ त्यो कुराहरू दिने निर्वाचन होइन। यो निर्वाचन भनेको चाहिँ हाम्रो देशमा चाहिँ उद्योग धन्दा खोल्ने कि नखोल्ने, देशमा भइरहेको व्यवसायीहरूलाई चाहिँ विभिन्न धारा उपधारा चाहिँ विभिन्न नीति नियमले चाहिँ ओझलमा पारेर चाहिँ ब्याङ्कबाट 8-10% ऋण लिएको र पछि तिर्दै जाँदाखेरि 18-20%मा पुऱ्याएर चाहिँ घर खेतहरू कमाउने होइन, नासिने खालको, सकिने खालको बनाएर चाहिँ एउटा डिप्रेसनमा आत्महत्या गर्ने खालको र विदेश जानै पर्ने चाहिँ यो देशमा भएको उद्योग व्यवसाय मारा खालको चाहिँ नीतिहरूलाई चाहिँ परिवर्तन गर्दै देशमा चाहिँ व्यवसाय गर्नुहुने व्यवसायीहरूको चाहिँ संरक्षण र प्रोत्साहनको लागि चाहिँ आवश्यक नीतिहरू बनाउनको लागि र देशमा चाहिँ उत्पादन गर्ने कि खालि चाहिँ विदेशबाट आयात गरेको वस्तु मात्रै बेच्ने खालको बजार बनाउने भन्ने जस्ता चाहिँ नीति निर्माणहरू चाहिँ बनाउने निर्वाचन भएको कारणले गर्दा हाम्रो प्रकृति, संस्कृति, प्रविधि र देशमा रोजगारी, निःशुल्क शिक्षा र निःशुल्क स्वास्थ्य पाउने खालको व्यवस्थाको निर्माणको लागि चाहिँ हामीले चाहिँ हर्क साङपाङ जस्तो नेतृत्वलाई चाहिँ प्रधानमन्त्री बनाउन र माटो चुनाव चिन्हको उम्मेदवारलाई जिताउन आवश्यक रहेको यहाँहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। जसरी चाहिँ एउटा मूलले सफा भयो भने मात्रै मूलबाट बग्ने पानीहरू सफा भएर चाहिँ विभिन्न ठाउँमा चाहिँ हामी पुर्याउन सक्छौँ। त्यसै गरेर हाम्रो श्रद्धेय श्रमपिता चाहिँ मूल वा भनौँ पार्टीको केन्द्र टाउको राम्रो भएको कारणले गर्दा वा भ्रष्टाचार नगर्ने, आफै आफ्नो कार्यकर्ता र श्रमदाताहरूलाई चाहिँ काम मात्रै अराउने निर्देशन दिने होइन, आफै फिल्डमा चाहिँ भुइँ मान्छे भएर चाहिँ रात दिन लागिराख्ने खालको हामीलाई नेतृत्व अबको देशलाई चाहिएको छ भनेर बुझाउनुपर्छ र अन्य दलहरूको नेतृत्वहरूको चाहिँ कसरी जीवनशैली छ, के के गर्नुभयो भन्ने जस्ता कुराहरू बुझाउन सकेको खण्डमा हामीले स्वतः नै माटोको जित निश्चित भएको कारणले गर्दा यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अघि हाम्रो आदरणीय बडाले आफ्नो मन्तव्य, आफ्नो विचारहरू राख्ने क्रममा चाहिँ मोरङ क्षेत्र नम्बर 3 को तर्फबाट उम्मेदवार रहनुहुने बाबुको चाहिँ के छ विचार धारणा भनिरहँदाखेरि म अहिले कार्यक्रमको दौरानमा आफ्नो जवाफहरू दिनेछु भन्ने कुरा चाहिँ मैले राखेको कारणले गर्दा एकमुष्ट यहाँबाट के आग्रह गर्न चाहन्छु भने यो चाहिँ विशेष गरी स्थानीय चुनावमा एउटा विकासे चुनाव र आफ्नो उम्मेदवार व्यक्ति मात्रै हेर्ने चुनाव नभएर चाहिँ यो चाहिँ मुख्य गरी पार्टीलाई हेर्ने निर्वाचन हो, पार्टीलाई हेर्ने निर्वाचन हो र पार्टीको चाहिँ घोषणापत्र, पार्टीको एजेन्डा नै सम्पूर्ण श्रम सस्कृती पार्टीको चाहिँ एजेन्डा रहेको पनि म हार्दिक जानकारी गराउन चाहन्छु। जुन चाहिँ प्रकृति, संस्कृति, प्रकृतिको कुरा, सन्तुलित विकासको कुरा, सङ्घीयताको कुरा, धर्मनिरपेक्षताको कुरा चाहिँ र श्रम संस्कृतिको चाहिँ एकल बहुमतको सरकार भएको खण्डमा चाहिँ प्रत्येक पालीमा चाहिँ त्यो ठाउँको विशेषता अनुसार चाहिँ एक पालिका एक उद्योगको कुराहरू चाहिँ र शिक्षा चाहिँ अहिले चाहिँ बुर्जुवा खालको शिक्षा भएको कारणले उत्पादनमुखी व्यावहारिक शिक्षाको कुरा र स्वास्थ्य क्षेत्रमा पनि एउटा कुनै व्यक्ति वा कुनै एउटा व्यापारी, कुनै सांसदले चाहिँ आफ्नो राजनैतिक स्वार्थको लागि वा कुनै फाइदाको लागि चाहिँ एउटा निश्चित समयसम्म छुट दिएर कुनै एउटा फ्रीमा उपचार गरेर चाहिँ त्यो किसिमको व्यवस्था होइन र स्वयं दुःखमा परेको परिवारको चाहिँ फोटो भिडियो खिचेर चाहिँ फेसबुकमा, युट्युबमा लाउने खालको अवस्था होइन। आफै दुःखमा परेको बेला चाहिँ गरिबीको कारणले बाध्यताले त्यो कुरा मान्नुपर्ने भएको अवस्था हुन्छ। तर स्वयं नेपाली नागरिक भएको, नेपाली जनता भएको हिसाबले चाहिँ एउटा समृद्ध मुलुक निर्माण गर्दै चाहिँ गर्वसाथ चाहिँ मेरो देशले चाहिँ निःशुल्क स्वास्थ्य सुविधा दिन सक्छ, यो देश निर्माण चाहिँ हामीले गरेका हौँ, हाम्रो अग्रज र हाम्रो पुस्ताहरूले गरेका हो भन्ने खालको चाहिँ निःशुल्क स्वास्थ्य चाहिँ दिने खालको देशको अवस्था निर्माणको लागि पनि हाम्रो एजेन्डा रहेको कुराहरू चाहिँ मुख्य गरी म भन्न चाहन्छु। लगायतको कुराहरू चाहिँ पार्टीको एजेन्डा नै हाम्रो एजेन्डा रहेको छ। उहाँलाई र समस्त तपाईँहरूलाई भन्न चाहन्छु। र भ्रष्टाचारमा चाहिँ शून्य सहनशीलताको चाहिँ पनि हाम्रो मुद्दा एजेन्डा रहेको छ। र समग्रमा यी कुराहरू राख्दै र हाम्रो एकल बहुमतको सरकार आएको खण्डमा मात्रै यो कुराहरू चाहिँ हामीले चाहिँ हाम्रो घोषणा, हाम्रो नीति नियम, हाम्रो चाहिँ मुद्दाहरू चाहिँ सम्बोधन गर्न सक्नेछौँ र हाम्रो जुन परिणाम आउँछ त्यो परिणाममा टेक्दै चाहिँ एकल हाम्रो चाहिँ बहुमतको चाहिँ मत नआएको खण्डमा पनि हामी वास्तविक रूपमा चाहिँ प्रतिपक्षको भूमिका पनि निर्वाह गर्ने कुरा पनि म समग्रलाई चाहिँ आग्रह गर्न चाहन्छु। पुराना विभिन्न दलहरूको उम्मेदवारहरूले, सांसदहरूले जस्ता चाहिँ सरकारमा पुगेर गठबन्धन गरेर आफ्नो स्वार्थ मात्रै पुरा गर्ने होइन, हामीले चाहिँ स्पष्ट बहुमतको जनताबाट चाहिँ जनमत पाएनौँ भने चाहिँ हामी वास्तविक प्रतिपक्षको रूपमा चाहिँ सरकारले गरेका चाहिँ गलत कुराहरूको चाहिँ जोरदार रूपमा भ्रष्टाचारको व्यतिथिको विरुद्धमा सदनमा आवाज उठाउने पनि यहाँहरूलाई म प्रतिबद्धता जनाउन चाहन्छु। र हामीले जनताको मुद्दाहरू, यहाँ भएका विभिन्न समस्याहरू, सुकुम्बासीको मुद्दाहरू पनि पटक पटक जनतालाई चाहिँ आफ्नो भोट ब्याङ्कको रूपमा चाहिँ प्रयोग गर्ने र दुई तिहाईको सरकार करिब हुँदा पनि र पटक पटक बहुमतको एकल सरकार हुँदा पनि नगरिरहेको अवस्थामा स्पष्ट बहुमत चाहिँ एकल सरकार श्रम संस्कृति भएको खण्डमा ती समस्याहरू पनि समाधान गर्ने हार्दिक आग्रह गर्दै आज बन्न गइरहेको कानेपोखरी 5 को श्रम संस्कृतिको वडा समितिलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूले चाहिँ आफ्नो जिम्मेवारी चाहिँ एकदमै महत्त्वपूर्ण ढङ्गले पुरा गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। र यति भन्दै यहाँहरू सम्पूर्णलाई फागुन 21 मा हुन गइरहेको निर्वाचनमा चाहिँ हाम्रो सफल नतिजा ल्याउनको लागि तपाईँ हामी सबै लागौँ भन्न चाहन्छु। किनभने हामीसँग चाहिँ राष्ट्रिय मिडिया र अपवाद बाहेक स्थानीय मिडियाहरू पनि छैन र जेनजी आन्दोलनमा भए जस्ता चाहिँ भ्रष्टाचार गरेर कमाएको चाहिँ गोदाममा डढ्ने पैसाहरू पनि हामीसँग नभएको कारणले गर्दा तपाईँ हामी सबै आफूले घर घर टोल टोल चाहिँ जानुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूले भ्रम पनि छर्न सक्नुहुन्छ, माटोलाई भोट हाल्यो भने हार्छ, भोट खेर जान्छ वा दुईटा मध्ये एउटामा मात्रै हाल्नुहोस् भनेर चाहिँ उहाँहरूले डरले भनिरहेको अवस्था छ। हामीले के जवाब दिन सक्नुपर्छ र बुझाउन सक्नुपर्छ भने माटोलाई भोट हाल्दा भोट खेर जाने होइन। 2079 र त्यसभन्दा विभिन्न अघिल्लो निर्वाचनहरूमा चाहिँ विभिन्न दलहरूलाई हामीले हाम्रा अग्रजहरूले बुवा आमाहरूले भोट हालेको कारणले गर्दाखेरि जुन विश्वासले भोट हालेको थियौँ, तर त्यो विश्वासघात गरेर बेरोजगारी, भ्रष्टाचार र बेथिति दिएको कारणले ती भोटहरू चाहिँ खेर गयो। र अब फागुन 21 मा माटोमा भोट हाल्दा चाहिँ खेर जाने होइन, सदुपयोग हुन्छ भनेर चाहिँ बुझाइदिनु हुन हार्दिक आग्रह गर्दै यहाँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। सम्पूर्णलाई नमस्कार। जय माटो, जय श्रमदान, जय देश।